मान्छे तपाईसँग किन जल्छन् थाहा छ? जल्ने अनि डाँड गर्ने, ईर्ष्या गर्ने, तपाईलाई देख्न नसक्ने कारण चाहिँ के हो भने जबसम्म तपाई उनीहरूको बराबर भइराख्नुहुन्छ तबसम्म तपाईलाई केही पनि गर्दैनन् उनीहरूले, किनकि तपाई उनीहरूको बराबरी हुनुहुन्छ नि त, त्यसैले केही गर्दैनन्। जब तपाईको लेभल अलिकति माथि बढ्छ, तपाई अलिकति चेतनाको लेभल खुल्छ, तपाई अलिकति बढ्दै जानुहुन्छ, तपाई अलिक माथि जाँदै हुनुहुन्छ, तपाईको प्रगति हुँदै जान्छ, अनि उनीहरूलाई ईर्ष्या हुन्छ, अनि उनीहरू भित्रभित्र तपाईसँग डाँड गर्न थाल्छन्, ईर्ष्या गर्न थाल्छन्। पहिलो नम्बर। दोस्रो, तपाई उनीहरूको पकडमा आउनुहुन्न, उनीहरूको तपाई कुरा मान्न छोड्नुहुन्छ, तपाई उसको कुरा मानुन्जेलसम्म तपाईलाई उनीहरूले मान्छन्, साथी सर्कलै मान्छन्। जब तपाईले मान्न छोड्नुहुन्छ, नाइ भन्न जब थाल्नुहुन्छ नि, नाइ भन्न थालेको दिनदेखि तपाईसँग ईर्ष्या गर्न थाल्छन्। दोस्रो, अनि त्यो ईर्ष्या गर्ने अरू कोही पनि हुँदैन। त्यो ईर्ष्या गर्ने चाहिँ को हुन्छ भन्दा तपाईको एकदमै अभिन्न मित्र भएर हिँड्ने र तपाईको घर परिवारको तपाईको निकटतमहरू रहन्छन्। उनीहरूलाई जहिले पनि तपाईले अगाडि बढेको, तपाई अगाडि बढेको, तपाईको प्रगति उनीहरूले भित्रबाट देख्न चाहँदैनन्, उनीहरूले चाहेको हुँदैनन्। बाहिर बाहिरबाट त तपाईलाई मस्का लगाउँछन्, तपाईलाई चेप्टाइ पार्छन्, चेप्लासो पार्छन्, ओहो कति राम्रो, तिम्रो त यस्तो, तपाईको त यस्तो, अथवा अब के भन्छन्, कुन कुन नातामा छन्, एकदम प्रशंसा गर्छन्। तर भित्रभित्र उनीहरू त चाहेका हुँदैनन्। यसलाई कसरी झार्ने, यसलाई कसरी, यसलाई के गर्ने त, यसलाई तल झार्नको लागि, यसलाई डोमिनेट गर्नको लागि मैले के के गर्न सक्छु भनेर सबै चिज उनीहरूले हत्कण्डा उनीहरूले निकाल्न थाल्छन्। बिस्तारो बिस्तारो तपाईलाई तपाईँकै कुरामा उल्झाउन थाल्छन्। तपाई आफै कन्फ्युज हुनुहुन्छ, यो कुरा मैले सही भने कि गल्ती भने भनेर तपाईँकै कुरामा तपाईँलाई उल्झाएर बल्झाएर राखिदिन्छन्। यस्तो बाटो हुन्छन् यिनीहरू। अनि तपाईँले के गर्छन् त, तपाईँसँग आउँछन् पनि, तपाईँसँग तपाईँको कुरा पनि सुन्छन् होइन, अनि तपाईँको कुरा सुन्छन्, तपाईँको सुन्छन् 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 सुन्छन्, अनि लास्टमा के भन्छन् भनेदेखि भन्नेलाई भन्न दिनुहोस् न भनेर के हुन्छ त, तपाईँ चाहिँ अगाडि बढ्नु छ, हामी छौँ नि, हामी पछाडि साथ दिन्छौँ नि भन्छन्। तर थपक्क त्यहाँबाट उठेर गएर उनीहरूको ठुलो एउटा सञ्जाल हुन्छ, त्यहाँ मिटिङ गरेर उसको त यस्तो थियो नि, उसले त यस्तो गर्ने विचार गरेको रहेछ, अब यसलाई रोक्न के गर्नै पर्छ त, के गर्ने त भनेर तपाईँलाई पत्तै हुँदैन, तपाईँलाई थाहै हुँदैन, भित्रभित्र अर्को षड्यन्त्र जाल रचिसकेका हुन्छन्। यति महापापी हुन्छन्, यस्तो यस्तो जाल रच्छन् तपाईँले जीवनमा कहिले सुन्नु नै भएको थिएन। तपाईँ त रुनु, तपाईँ उस्तै मान्छे हो भने त झुन्डेर मर्छ, उस्तै मान्छे हो पोइजन खान्छ, उस्तै मान्छे हो भनेदेखि हाम फालेर मर्छ, जे पनि गर्न सक्छ। त्यस्तो त्यस्तो ठुलो ठुलो चिजहरू तपाईँको बारेमा उनीहरूले बाहिर कुरा भट्काइसकेका हुन्छन्। अनि फेरि उनीहरू आएर फेरि के भन्छन् भने, मैले त कति रोकेको, म कम्ती बाजेँ दुनियाँसँग, तपाईँको लागि त म यहाँ बाजेँ, तपाईँको लागि यहाँ जवाफ दिएँ मैले, तपाईँको लागि यस्तो गरेँ भन्ने उही हुन्छ। फेरि कुरा फैलाउने उही हुन्छ। त तपाईँलाई विश्वासमा लिनको लागि के भन्छ, म तपाईँको लागि कति बाजेँ नि, फलानुले त यस्तो भन्दै थियो तर मैले चाहिँ होइन भनेर बाजेँ, अब तपाईँसँग केही पाउँछ। अब तपाईँले जब यो थाहा पाउनुहुन्छ नि, सबै जड चाहिँ यही मान्छे हो है, यही नै मान्छे हो, यसैले चाहिँ मलाई चाहिँ बर्बाद गरिरहेको छ भनेर थाहा पाउनुहुन्छ नि। अब उसले के गर्छ भन्दा, अब तपाईँसँग निकटतम जति पनि थिए, तपाईँसँग तपाईँलाई राम्रो भन्दै थिए नि, तिनीहरूसँग गएर लम्पसार गरेर उनीहरूको घरमा लम्पसारै पर्छ, सुत्छ सुत्छ नै उनीहरू तपाईँको बारेमा। उनीहरू फेरि यति ओहो यति कुरा जानेको हुन्छन् उनीहरूले, लम्पसार परेर घरको धन्दा सबै छोडेर गएर तपाईँको बारेमा यस्तो मनगढन्त कहानी बनाउँछ र उसलाई तपाईँलाई देख्न नसक्ने बनाउँछ, एउटालाई बनाउँछ, अर्कोलाई बनाउँछ। हिजो तपाईँसँग राम्रोसँग बोल्दा बोल्दै गरेको मान्छे हुन्छ, तपाईँले जे भन्नुहुन्छ म त्यही गरिहाल्छु नि, हजुरलाई नगरेर के गर्नु, हजुर जस्तो मान्छे भनेर हिजोसम्म तपाईँसँग राम्रो सौहार्दपूर्ण बोलेको व्यक्ति रातारात चेन्ज हुन्छ र तपाईँलाई देख्नै नसक्ने बनाइदिन्छ उसले। किनकि ऊ आफूले त पाउँदैन नि त, अब त्यो जान पाउँदैन, उसले नपाउने भयो, निश्चित भयो, उसलाई चिनिसक्यो, मलाई चिनिसक्यो उसले भनेर जब निश्चित भइसकेपछि अब उसले तपाईँलाई संसारको अगाडि एउटा खलनायक बनाएर एउटा खराब व्यक्तिको रूपमा उसले प्रस्तुत गर्छ। यो हुन्छ निकृष्ट तल्लो स्तरको नीच कुलटा भनेर शास्त्रमा भनेको छ, नीच हरकतवाला व्यक्ति। यस्तो व्यक्ति छ भने फेरि पनि फर्केर आयो, उसले त आफ्नो लागि चाल बदलेको हो नि त, आफ्नो लागि तपाईँलाई नराम्रो बनाएको हो कि। उसले पाइराख्दाखेरि त उसलाई मतलब हुँदैन, जसले जेसुकै भनोस्, राम्रो भनोस् नराम्रो भनोस्, उसलाई मतलब छैन पाउन्जेल। जब पाउन छोडेपछि जब तपाईँलाई यस्तो भन्छ नि, यस्ता नीच हरकतका व्यक्तिहरूलाई अर्को व्यक्तिले पनि चिन्छन् एक दिन, केही वर्ष मात्र, 2 वर्ष धेरै भयो, मैले टाइम पनि तोकिदिन्छु, 2 वर्ष। 2 वर्षमा त्यो व्यक्ति यस्तो पत्रु भएर जान्छ नि, यो तपाईँहरूले चाहिँ नसराप्नु क्या उसलाई, के पनि नभन्नु, चुपचाप मौन भएर ऊ कतिसम्म तल झर्छ त्यो मात्रै हेरिराख्नुहोस् क्या, त्यो पत्रु भएर जान्छ ऊ। किनभने त्यो त खाने, त्यो त चुस्नेवाला व्यक्ति हो नि त, कसैसँग उसलाई केही सम्बन्ध मतलब छैन, सुख दुःखमा मतलब छैन, भावनासँग मतलब छैन, खालि खानु छ। अनि जहाँ जहाँ खान पाउँछ सबै तपाईँ जस्तो सरल हुँदैन नि त, चलाखले त थाहा पाउँछ नि त उसलाई चण्डालले। अनि यस्तो चण्डालको फेला पर्छ एक दिन, यस्तो धूर्त मान्छेको फेला पर्छ कि त्यो आफै धोती टोपी समातेर कहाँ पुग्छ, धोती टोपी बनाइदिन्छ त्यसको। त्यो चाहिँ हेर्नु होला, यो चाहिँ मैले पनि देखेकै छ है। बडो आफूलाई एकदमै बाठो भनेर दुनियाँलाई खाँदै हिँड्ने मान्छेलाई एक दिन त्यो ऊभन्दा पनि चण्डालहरूको आइपुग्छ क्या, ऊ त्यसको फेला पर्छ। यो प्रकृति हो नि त, यो कर्म हो, कर्मले उसलाई भेटाइदिन्छ त्योसँग क्या। यसैले चिन्ता नगर्नुहोस्। हजुरहरूले मेरो भिडियोमा म्याक्सिमम् त्यही हुनुहुन्छ, कहिले देखिहाल्ला कहिले देखिहाल्ला, ए देखिन्छ नि त, किन देखिँदैन, वेट गर्नुहोस् न, धैर्य पनि त गर्न सिक्नुहोस्। अनि त्यो देख्नलाई किन पर्खेर बस्नु पर्यो हजुरहरूलाई, त्यो त देखिन्छ नि, आफ्नो काममा फोकस गर्नुहोस् न, आफ्नो काममा फोकस गर्नुहोस्। अनि त्यसपछि आफूलाई बनाउनेतिर लाग्नुहोस्, अनि आफूलाई एकदम निखार्नतिर लाग्नुहोस्, आफूतिर फर्किनुहोस् न। त्यो देखे पनि नदेखे पनि देखिन्छ, एक दिन निश्चित रूपमा देखिन्छ। तर त्यो वेट गरेर पर्खेर कहिले देख्नु भनेर चाहिँ नबस्नु, समय फेरि फर्केर आउँदैन। आफूलाई चाहिँ फोकस गर्नु। बारम्बार मैले भिडियोमा हजुरलाई के भन्छु त, फोकस, बाटो देख्नुभयो नि, अब सुरु सुरु बाटोमा हिँड्नु के, बाटो देख्नुभयो फेरि पनि यो बाटो कहाँ जाने, यो बाटो कहाँ जाने भनेर 10 जनालाई सोधेर बस्यो भने कसैले अर्कोतिर पठाइदिन्छ। फेरि सबै मान्छेले राम्रो बाटो देखाउँदैन नि त, कसैले पठाइदिन्छ अर्को खाल्डोतिर। अनि के गर्ने, जब सही बाटो जो मान्छे सही लाग्यो हृदयबाट, त्यो मान्छेले ठिक भनिराखेको छ है भनेर जब सही लाग्यो भने त्यो मान्छेले मार्गदर्शन गरेकोतिर जानुपर्छ नि त, होइन? जानुहोस्। अनि त्यसपछि कसैलाई नसोध्नुहोस्, सुन्नुहोस् सबैको कुराहरू, नसोध्नुहोस् सबैलाई कहाँ जाने, यो बाटो कहाँ जाने, थाहा पाइसक्नुभयो त कहाँ जाने भनेर, गर्न हुँदैन त्यस्तो भनेर थाहा पाइसक्नुभयो त, आफूलाई फोकस गर्नुहोस् न, त्यसको देखिन्छ। अझ तपाईँ बनिसकेर देखेको त राम्रो नि त, होइन? तपाईँ पनि त्यस्तै भएर देखेको त नराम्रो, त्यो मजा आएन नि त। तपाईँ त्यो माथि पुगिसक्नुहोस्, आफूलाई सङ्घर्ष गरेर, होइन, आफूले त्यो कर्म गरेर त्यो माथि ठाउँमा पुग्नुहोस्। अनि ऊ अझ पनि त्योभन्दा तल झरेर अनि तपाईँले देख्नु पर्दा त त्यो छुट्टै आनन्द हुन्छ क्या। उस्तै उस्तै भएर देख्नुभन्दा नि तपाईँ माथि भएर त्यो पतन भएको देख्दा त अझ मजा आउँछ नि त। त्यसैले आफूलाई चाहिँ फोकस गर्नुहोस्, नसराप्नुहोस् पनि, मनबाट त्यो कामना पनि नगर्नुहोस्। तपाईँले केही गर्नै पर्दैन, तपाईँले त्यो ठुलो मान्छे होस् भन्ने बित्तिकै त्यो हुँदैन, तपाईँले त्यो तल झरोस् भनेर पनि हुँदैन। उसको आफ्नो कर्मले ठुलो सानो पतन उत्थान उसको कर्मले हुन्छ नि त। अनि त्यो पर्खेर पनि नबस्नुहोस्, तपाईँ आफ्नो कर्ममा लाग्नुहोस्, आफूलाई बनाउनतिर लाग्नुहोस्। आफू बनिसकेपछि के हुन्छ भने नि, कोही बिग्रियोस् भत्कियोस् मतलब हुँदैन के। आफूले दुःख पाइराख्दा मात्रै मलाई दुःख दिएको थियो पख्न भन्ने हुन्छ, तर आफू सुख पाइसकेपछि तपाईँ आफू बनिसकेपछि त्यत्रो बिना चाहना पनि हुँदैन, जेसुकै होस् कर्म उसले भोग्छ, उसले जेसुकै गरोस् भनेर जेसुकै होस् म भन्नेमा पुग्नुहुन्छ तपाईँहरू। त्यसैले मैले बारम्बार त्यही भन्छु, यस्ता मान्छेसँगबाट पर हुनुहोस्, सत्कर्म गर्नुहोस् र आफूले आफूलाई फोकस गर्नुहोस्, प्रभुको शरणमा जानुहोस्, सब काम बन्छ। राधे राधे।